जब गायिका समीक्षा अधिकारीलाई हामीले नाबालिगको रूपमा लिएका छौँ, उनका पछिल्ला गतिविधिलाई हामी केलाउने हो भने उनी नाबालिका नभएको जस्तो देखिन्छ। यसको महत्त्वपूर्ण जानकारी यस्तो छ। नम्बर 1, यदि समीक्षा अधिकारी नाबालिग हुन् भने 18 वर्ष नपुग्दै उनी विदेशको यात्रा गरेर कसरी आइन् त? नम्बर 2, नाबालिग नै हो भने जाहेरी पर्छ 18 वर्ष नपुगेरै उमेर नपुगे उनीहरूबीच सम्बन्ध भएको 1 वर्ष भन्दा बढी भइसक्यो, तर जाहेरी हुन्छ अहिले। र उनीहरूबीच तीन तीन पटकसम्म छलफल हुन्छ कि मेरी छोरीलाई विवाह कहिले गर्ने। अधिवक्ताका अनुसार यदि समाजमा कुनै त्यस्तो अपराध भइराखेको छ भने त्यो अपराधलाई विवाहमा परिणत गरेर उन्मुक्ति दिन खोज्ने व्यक्तिलाई पनि 3 वर्षको जेल सजाय हुन सक्ने कानूनमै स्पष्ट लेखेको छ। दर्शकबिन, यति बेला समीक्षा अधिकारी र पल शाहको विषयमा नयाँ नयाँ कुराहरू जान्नको लागि दर्शकहरू निकै नै आत्तिनु भएको छ। के साँच्चीकै समीक्षा अधिकारीले पल शाहलाई षड्यन्त्र गरेर फसाउनको लागि यति ठुलो खेल खेलेकी थिइन् त? अधिवक्ता वकिलका अनुसार यो विषयमा समीक्षा अधिकारीका बुवाको पनि ठुलै गल्ती देखिन्छ। यदि समीक्षा बीच पल शाहले ठुलै नै अपराध नै गरेका थिए भने त्यो अपराधले विवाहमा परिणत गरेर उन्मुक्ति पाउन किन खोजियो? विवाह गरे जति अपराध गरे पनि केही पनि नहुने र विवाह नगरे जबरजस्तीको करणीको मुद्दा चाहिँ किन गरियो त भन्ने प्रश्न पनि समीक्षाको बुवालाई गर्नुपर्छ। यदि अहिले पल शाहले सहमतिमा समीक्षा अधिकारीसँग गुपचुप विवाह गरेका हुन्थे भने, जसरी समीक्षा अधिकारीका बुवाले भनेका छन्, मेरो छोरीलाई अपराध गर्नेलाई कानुन बमोजिम कडा सजाय हुनुपर्छ, विवाह गरे मात्रै अपराध सुल्टिने र विवाह नगरे बारम्बार जबरजस्ती करणीका मुद्दा हाल्ने चाहिँ किन भन्ने प्रश्न सामाजिक सञ्जालहरूमा पनि उठेका छन्। दर्शकबिन, यो विषयले अलि हामी राम्रोसँग केलाउने हो भने निकै नै रहस्य भित्रभित्रै छुपेको छ। कहिले अभिनेता पल शाहले लुकिरहेका अडियोलाई सार्वजनिक गर्छन्, कहिले दुर्गेश थापाले गर्छन् त कहिले समीक्षा अधिकारीले मसँग भएका प्रमाणहरू पनि देखाउँछु भन्छन्। यदि उनीहरूबीच प्रेम सम्बन्ध नै थियो भने आफ्नो प्रेम प्रेमिकालाई फसाउनकै लागि षड्यन्त्र गरेर मोबाइलमा प्रमाण बोकेर हिँड्ने कि माया प्रेमको जाल बुन्दै हिँड्ने? यो विषयको कुरा गर्ने हो भने समीक्षामा नै ठूलो खोट देखिन्छ। यदि अहिले पल शाहले समीक्षा अधिकारीलाई स्वीकारेकै थिए भने चाहे पहिला जतिसुकै ठूलो अपराध भए तापनि त्यो कुनै पनि अपराध हुने थिएन। जब अहिले पल शाहले विवाह गर्नको लागि आनाकानी गरे तब समीक्षा अधिकारीका पिताले आफ्नो छोरी नाबालिग भएको भन्दै बारम्बार उनी विरुद्ध करणीका मुद्दा हाल्दै अघि बढे। त्यति मात्रै होइन, उनले तीन तीन पटकसम्म आफ्नो छोरीलाई विवाह गर भनेर पनि बारम्बार दबाब दिएको पनि कुराहरू सुन्नमा आएको छ। नाबालिग भनिएकी समीक्षा अधिकारी विदेशको यात्रा चाहिँ कसरी गरेर आइन् त? त्यस्तै यो विषय सामाजिक सञ्जालमा चर्किएसँगै अभिनेत्री रेखाले भन्छन्, 20 वर्ष मुनिका छोरीहरू बालिका हुने भएकाले उनीहरूले सबै प्रकारका सुरक्षा र अभिभावकत्व पाउनुपर्ने बताएकी छिन्। 20 वर्ष मुनिका छोरीहरू बालिका हुन्। बालिका कानुनत सबै प्रकारका सुरक्षा र अभिभावकत्व प्राप्त गर्ने अधिकार राख्दछन्। रेखाले भनिन्, समाजको भूमिका उनीहरूलाई संरक्षण गर्ने हो। कोसँग लभ छ, कतिपटक यौन सम्पर्क भयो, नैतिकतावादी कुराको कानुनलाई कुनै मतलब हुनु हुँदैन। हाम्रो समाजमा रहेको कतै नभएको नैतिक मापदण्ड र हिलो छ्याप्ने प्रवृत्ति लज्जाजनक भएको उनको धारणा रहेको छ। त्यस्तै अभिनेत्री ऋचा मुलुकी अपराध संहितामा उल्लेख 18 वर्ष मुनिकासँग यौन सम्बन्ध राख्न बलात्कार भएको बताउँछिन्। कानुनमा कसले के र कुन अवस्था भनेर उल्लेख नगरेको कारण नाबालिकाको संरक्षणको जिम्मा राज्यको भएको उनको धारणा छ। राज्य भनेको हाम्रो पनि त होइन नि, होइन र? ऋचाले अगाडि थप्छिन्, 18 वर्ष मुनिकाको सहमतिमै यौन सम्बन्ध भए पनि बलात्कार कठौरीको कानुनी व्यवस्था हुनुको अर्थ निर्णय क्षमतासँग जोडिन्छ नै।
नाबालिगसँगको यौन सम्बन्ध बलात्कार भएकाले त्यस्तोलाई कानुनले छुट नदिने रिचाको धारणा रहेको छ। एक नाबालिगको चरित्र हत्या गर्न सक्दैन मेरो समाजले। नाबालिगको संरक्षण कानुनको सम्मान हो, उनले भने। जब गायिका समीक्षा अधिकारीलाई हामीले नाबालिगको रूपमा लिएका छौँ, उनका पछिल्ला गतिविधिलाई हामी केलाउने हो भने उनी नाबालिका नभएको जस्तो देखिन्छ। यसको महत्त्वपूर्ण जानकारी यस्तो छ। नम्बर 1, यदि समीक्षा अधिकारी नाबालिग हुन् भने 18 वर्ष नपुग्दै उनी विदेशको यात्रा गरेर कसरी आइन् त? नम्बर 2, नाबालिग नै हो भने जाहेरी पर्छ 18 वर्ष नपुगेरै उमेर नपुगे उनीहरूबीच सम्बन्ध भएको 1 वर्ष भन्दा बढी भइसक्यो, तर जाहेरी हुन्छ अहिले। र उनीहरूबीच तीन तीन पटकसम्म छलफल हुन्छ कि मेरी छोरीलाई विवाह कहिले गर्ने। अधिवक्ताका अनुसार यदि समाजमा कुनै त्यस्तो अपराध भइराखेको छ भने त्यो अपराधलाई विवाहमा परिणत गरेर उन्मुक्ति दिन खोज्ने व्यक्तिलाई पनि 3 वर्षको जेल सजाय हुन सक्ने कानुनमै स्पष्ट लेखेको छ। दर्शकबिन, यति बेला समीक्षा अधिकारी र पल शाहको विषयमा नयाँ नयाँ कुराहरू जान्नको लागि दर्शकहरू निकै नै आत्तिनु भएको छ। के साँच्चीकै समीक्षा अधिकारीले पल शाहलाई षड्यन्त्र गरेर फसाउनको लागि यति ठुलो खेल खेलेकी थिइन् त? अधिवक्ता वकिलका अनुसार यो विषयमा समीक्षा अधिकारीका बुवाको पनि ठुलै गल्ती देखिन्छ। यदि समीक्षा बीच पल शाहले ठुलै नै अपराध नै गरेका थिए भने त्यो अपराधले विवाहमा परिणत गरेर उन्मुक्ति पाउन किन खोजियो? विवाह गरे जति अपराध गरे पनि केही पनि नहुने र विवाह नगरे जबरजस्तीको करणीको मुद्दा चाहिँ किन गरियो त भन्ने प्रश्न पनि समीक्षाको बुवालाई गर्नुपर्छ। यदि अहिले पल शाहले सहमतिमा समीक्षा अधिकारीसँग गुपचुप विवाह गरेका हुन्थे भने, जसरी समीक्षा अधिकारीका बुवाले भनेका छन्, मेरो छोरीलाई अपराध गर्नेलाई कानुन बमोजिम कडा सजाय हुनुपर्छ, विवाह गरे मात्रै अपराध सुल्टिने र विवाह नगरे बारम्बार जबरजस्ती करणीका मुद्दा हाल्ने चाहिँ किन भन्ने प्रश्न सामाजिक सञ्जालहरूमा पनि उठेका छन्। दर्शकबिन, यो विषयले अलि हामी राम्रोसँग केलाउने हो भने निकै नै रहस्य भित्रभित्रै छुपेको छ। कहिले अभिनेता पल शाहले लुकिरहेका अडियोलाई सार्वजनिक गर्छन्, कहिले दुर्गेश थापाले गर्छन् त कहिले समीक्षा अधिकारीले मसँग भएका प्रमाणहरू पनि देखाउँछु भन्छन्। यदि उनीहरूबीच प्रेम सम्बन्ध नै थियो भने आफ्नो प्रेम प्रेमिकालाई फसाउनकै लागि षड्यन्त्र गरेर मोबाइलमा प्रमाण बोकेर हिँड्ने कि माया प्रेमको जाल बुन्दै हिँड्ने? यो विषयको कुरा गर्ने हो भने।